डान्स भिडियो भाइरल भएकै कारण यी दुई इन्डियन सिटिजनहरूले चाहिँ अब डिपोर्टेसन फेस गर्ने भएका छन् अमेरिकाबाट। उनीहरूको भिडियो टिकटकमा र इन्स्टाग्राममा भाइरल गएको थियो यो डान्स भिडियो, जहाँ चाहिँ उनीहरूले वासिङटन डिसीको वर्ल्ड वार टूको मेमोरियल पार्कमा गएर डान्स गरेका थिए। यही कारणले गर्दा उनीहरूले अनलाइनमा यति धेरै ब्याकल्यासेस पाए र उनीहरूमाथि अहिले डिपोर्टेसनको रिपोर्ट लागेको छ र उनीहरू डिपोर्टेसन फेस गर्ने चान्सेस धेरै नै देखिन्छ। तर उनीहरूको भिडियो भाइरल जानु र उनीहरूले मेमोरियल पार्कमा डान्स गर्नु मात्र यो कारण होइन उनीहरूको डिपोर्टेसनको। यसको पछाडिको कहानी धेरै लामो छ। उनीहरूको जब भिडियो भाइरल गयो र मान्छेहरूले उनीहरूको माथि निधि खोजी गर्न थाले, अनलाइनमा उनीहरूले ब्याकल्यासेसहरू पाइसकेपछि उनीहरूको एक्टिभिटिजहरू हेर्दाखेरि यो थाहा हुन गयो कि यी दुई कपालले चाहिँ आफूले डान्स एकाडेमी रन गर्दा रहेछन् सेपरेटली र उनीहरू दुईजना H-1B भिजामा बसेका थिए र H-1B भिजाको रुल अनुसार उनीहरूले सेपरेटली इन्कम गर्न पाउँदैन। उनीहरू सेपरेटली चाहिँ तपाईँको बिजनेसमा इन्भल्भ, अपरेसनल एक्टिभिटिजमा उनीहरू इन्भल्भ हुन पाउँदैनन्, जुन चाहिँ उनीहरूले डान्स एकाडेमी खोलेपछि ल भायोलेसन हुन गयो र त्यही कारणलाई लिएर उनीहरूमाथि रिपोर्ट हालियो र उनीहरू चाहिँ अहिले अब डिपोर्टेसन फेस गर्ने तर्खरमा छन्। त्यसैले यदि तपाईँहरू सोसल मिडिया युज गर्नुहुन्छ र तपाईँहरूले सोसल मिडियामा पोस्ट गर्नुहुन्छ या तपाईँहरू सोसल मिडियामा लाइभ बस्नुहुन्छ भने विचार गर्नुहोस्, तपाईँ कुन ठाउँमा कसरी र के पोस्ट गर्दै हुनुहुन्छ र कहाँ बसेर तपाईँहरू लाइभमा बोल्दै हुनुहुन्छ, किनकि सोसल मिडियाले नै तपाईँलाई बाटो देखाउन सक्छ डिपोर्टेसनको। So be careful guys, and thank you so much for watching my video.